विज्ञानले हामीलाई बताउँछ कि यौन क्रीडामा एक स्वस्थ वयस्क पुरुषको वीर्यबाट करिब 40 करोड शुक्राणुहरू निस्किएका हुन्छन्। यसकारण साधारण तर्क अनुसार यदि ती सबै शुक्राणुहरूले एउटी स्त्रीको गर्भाशयमा स्थान पायो भने 40 करोड शिशुहरू सृजना हुने सम्भावना हुने रहेछ। ती 40 करोड शुक्राणुहरू पागलसरी आमाको पाठेघरभित्र पुग्छन्। त्यसमा 300 देखि 500 शुक्र कीटहरू मात्र सफलतापूर्वक गर्भाशयभित्र पुग्छन्। अनि बाँकी के हुन्छन्? तिनीहरू थकानले बाटैमै मर्छन् वा पराजित हुन्छन्। केवल 300 देखि 400 शुक्राणुहरू मात्र गर्भाशयभित्र पुग्न सफल हुन्छन्। तिनीहरूमध्ये पनि सबैभन्दा बलियो एकमात्र शुक्राणु स्त्री अन्डाभित्र बस्न सफल हुन्छ। त्यो सौभाग्यशाली शुक्राणु चाहिँ तपाईँ वा म वा हामी सबै हौँ। के तपाईँले त्यो महायुद्धको बारेमा पहिला कहिले सोच्नुभएको थियो? 1, तपाईँले पहिलो दौड सुरु गर्दा त्यहाँ आँखाहरू, हात खुट्टाहरू र शिर नै थिएन, तर पनि तपाईँ विजयी हुनुभयो। तपाईँको दौड सुरु हुँदा तपाईँको कुनै प्रमाणपत्र थिएन, तपाईँको मस्तिष्क थिएन, तर तपाईँले जित्नुभयो। तपाईँको दौड सुरु हुँदा तपाईँको कुनै शिक्षा थिएन, कसैले पनि सिकाएन, तर तपाईँले जित्नुभयो। तपाईँ एउटा गन्तव्यमा लक्षित भएर एकहोरो दौडिनुभयो र अन्त्यमा तपाईँको जित भयो। त्यसपछि पनि कति भ्रूणहरू आमाको गर्भमै नष्ट हुन्छन्, कति शिशुहरू गर्भमै मर्छन्, तर तपाईँ मर्नु भएन। तपाईँले 10 महिना पुरा गर्नुभयो। कति शिशुहरू मृत जन्मन्छन्, तर तपाईँ बाँच्नुभयो। धेरै नाबालकहरू 5 वर्षभित्र मर्छन्, तर तपाईँ अहिलेसम्म जीवितै हुनुहुन्छ। धेरै शिशुहरू कुपोषणको कारण मर्ने गर्छन्, तर तपाईँलाई केही भएन। कति बालबालिकाहरू बढ्दै गर्दा यो संसार छोडेर गएका छन्, तर तपाईँ जीवितै हुनुहुन्छ। कतिजना दुर्घटना, महामारी र रोगहरूले संसारबाट बिदा लिन्छन्, तर तपाईँ अहिले मेरो यो पोस्ट सुन्दै पढ्दै हुनुहुन्छ र आज तपाईँलाई केही भयो भने आत्तिनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ। तर किन? तपाईँ किन हारेको ठान्नुहुन्छ? तपाईँले किन आत्मभरोसा गुमाउनुभयो? अहिले त तपाईँसँग साथीहरू छन्, दाजुभाइहरू छन्, प्रमाणपत्रहरू छन्, शिक्षा छ, सब थोक छन्, हातखुट्टाहरू छन्, शिक्षा र सिपहरू छन्, योजना सोच्ने मस्तिष्क छ, सहयोगी मानिसहरू छन्, तर पनि तपाईँ आशा मार्नुहुन्छ। जब तपाईँसँग केही नहुँदा आशा मार्नु भएन भने अहिले किन सम्झनुहोस्, तपाईँले कसैको मद्दत बिना निरन्तर दौडेर 40 करोड शुक्र कीटहरूलाई हराउनु भएको थियो। केही घटना घट्ने बित्तिकै किन टुट्नुहुन्छ? किन म यस संसारमा बाँच्न चाहन्न भन्नुहुन्छ? किन म हारिसकेँ भन्नुहुन्छ? तपाईँले सुरुमा जित्नुभयो भने अन्त्यसम्म जित्नुहुनेछ। तपाईँले बिचमा पनि जित्नुहुन्छ। एकछिन घोरिएर सोच्नुहोस् र आफैलाई सोध्नुहोस्, तपाईँसँग के खुबी र क्षमता छ? जित तपाईँकै छेउमा छ। हामीलाई अहिलेसम्म जिताएर राख्नुहुने हाम्रा सृष्टिकर्ता सधैँ हामीसँग हुनुहुन्छ। आमेन। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरेर हामीसँग जोडिनुहोला।